हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ र यस्तै खालको जानकारीमूलक भिडियोहरू यस च्यानलमा आउनेछ। सेयर मार्केट लगायत अन्य जानकारीमूलक भिडियो पनि यस च्यानलमा आउनेछ। आजको भिडियो चाहिँ नेप्सेसँग सम्बन्धित रहेको छ। नेप्सेमा एउटा नयाँ रुल आएको छ। त्यो रुल के रहेको छ र त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यो चाहिँ नेप्सेमा एउटा क्लोजिङ प्राइस अन्तिम मूल्यसँग सम्बन्धित एउटा नोटिस आएको छ। तपाईले नेप्सेमा गएर हेर्नुभयो भने त्यो नोटिस हेर्न सक्नुहुनेछ। र अबदेखि तपाईले सेयरको क्लोजिङ प्राइस निर्धारण गर्ने चाहिँ नयाँ नियम चाहिँ भोलिदेखि लागू हुनेछ। 2081 12/7 गतेदेखि चाहिँ नेप्सेमा चाहिँ नयाँ क्लोजिङ प्राइस गणना गर्ने विधि चाहिँ लागू हुनेछ। अब यसले चाहिँ सेयर मूल्यमा कस्तो प्रभाव पार्दछ र के प्रभाव पार्दछ त्यसको बारेमा चाहिँ हामी विस्तृतमा यस भिडियोमा बुझ्नेछौँ। तपाईले नेप्सेको वेबसाइट खोल्नुभयो भने त्यहाँ एउटा नोटिस राखिएको छ, विषय भनेर अन्तिम कारोबार मूल्य कायम गरिने सम्बन्धमा भनेर लेखिएको छ। त्यसमा के लेखिएको छ भन्दा मिति 2081 12/5 मा बसेको नेप्से सञ्चालक समितिको बैठकबाट नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भई आएको कारोबार सञ्चालन विनियमावली चौथो संशोधन 2081 लाई मिति 2081 12/7 गते चाहिँ कार्यान्वयन गर्ने निर्णय भएअनुसार नियमित कारोबार सत्रमा अपराह्न 2:45 देखि 3 बजेसम्म कायम मूल्यको भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य कायम गरिने र उक्त अवधिमा कुनै कारोबार नभएमा पछिल्लो कारोबार मूल्यलाई अन्तिम कारोबार मूल्य कायम गरिने बेहोरा सम्बन्धित सबैको लागि जानकारीका लागि अनुरोध छ भनेर चाहिँ नेप्सेमा यो नोटिस हामीले हेर्न सक्छौँ। यो कस्तो नियम हो, यो यसका फाइदा बेफाइदा र हामी एउटा उदाहरणसहित चाहिँ यो कसरी गणना हुन्छ, यो भारित औसत मूल्य कसरी गणना हुन्छ, हाम्रो मूल्य कसरी निर्धारण हुन्छ, त्यसको बारेमा चाहिँ हामी यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र पहिले कस्तो थियो भन्दा नेप्सेमा क्लोजिङ प्राइस भन्नाले दिनको अन्तिम कारोबार भएको मूल्य नै मानिन्थ्यो, चाहे त्यो कारोबार एक सेयर मात्र किन, एक किता मात्र सेयर किनबेच किन नहोस्, होइन, भएको किन नहोस्, त्यसलाई नै हामीले चाहिँ अन्तिम क्लोजिङ प्राइस चाहिँ मान्थ्यौँ। र तर त्यसले के भयो भन्दा केही व्यक्तिहरूले चाहिँ अन्तिममा सानो कारोबार गरेर मूल्य हेरफेर गर्ने थाले र त्यो सो समस्या हटाउनका लागि यो चाहिँ नयाँ प्रणाली चाहिँ ल्याइएको हो। र अन्तिम मूल्यमा सर्किट लगाउने, अन्तिम मूल्यमा नेगेटिभ सर्किट लगाउने, होइन, 10 किता फ्यालेर नेगेटिभ सर्किट लगाउने, 10 किता फ्यालेर चाहिँ पोजिटिभ सर्किट लगाउने, त्यस्तो चाहिँ बढेर चाहिँ यो नयाँ नियम चाहिँ आएको हो। अबदेखि नेप्सेले दिनको अन्तिम 15 मिनट अर्थात् 2:45 देखि चाहिँ 3 बजेसम्म चाहिँ भएका सबै कारोबारको कायमको मूल्यको भारित औसतलाई चाहिँ क्लोजिङ प्राइस मान्नेछ। यदि यस अवधिमा कुनै कारोबार भएन भने पछिल्लो कारोबार मूल्य नै क्लोजिङ प्राइस हुनेछ, त्यो बुझ्नु पर्यो। एउटा उदाहरण हेरौँ, जस्तै 2:45मा कुनै एउटा स्टकको प्राइस 490 थियो र त्यो चाहिँ सेयर क्वान्टिटी चाहिँ 150 किता कारोबार भयो। यसै गरी 2:48मा 495मा 250 किता कारोबार भयो। यसै गरी 2:52मा 500 किता चाहिँ 500मा 200 किता कारोबार भयो। यसै गरी 2:57मा 498मा 100 किता कारोबार भयो। अब हामीले चाहिँ अन्तिम मूल्य चाहिँ कसरी गणना हुन्छ त यसको हेरौँ। अन्तिममा 15 मिनटमा यस्तो कारोबार भयो भने त्यसको क्लोजिङ प्राइस चाहिँ कति आउनेछ त त्यो हेरौँ, होइन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले यो मूल्य र क्वान्टिटीलाई मल्टिप्लाई गरेर टोटल निकाल्नु पर्यो। टोटल निकाल्दाखेरि जस्तै 3,47,050 रुपियाँ बराबरको चाहिँ कारोबार भयो भने कति किता कारोबार हो त भन्दाखेरि यो सबै जोड्नु पर्यो। कति किता कारोबार हो? 700 किता कारोबार भयो। अनि यो 3,47,050लाई 700ले भाग गर्दा जति मूल्य आउँछ त्यति चाहिँ, जस्तै 3,47,050लाई 700ले भाग गर्दा 495 रुपियाँ 79 पैसा आयो। यति चाहिँ त्यो दिनको चाहिँ क्लोजिङ प्राइस हुने भयो, होइन। पहिला चाहिँ के थियो भन्दाखेरि जस्तै 2:57मा कति भएको थियो, 498 भएको थियो, 498 नै क्लोजिङ प्राइस हुन्थ्यो भने अब चाहिँ वेटेड एभरेज प्राइस चाहिँ 495.79 यसरी चाहिँ हुने भयो।
क्लोजिङ प्राइस यसरी चाहिँ गणना हुन्छ। तपाईँहरूले बुझ्नुभयो होला यो उदाहरणमा। र 495.79 नै क्लोजिङ प्राइस हुनेछ होइन। अब यसका फाइदाहरू के के हुन्छन् त त्यो हेरौँ होइन। फाइदाहरू भनेको जस्तै मूल्य हेरफेर रोकथाम हुने भयो होइन, जस्तै अब अन्तिम मूल्यमा बढाउने घटाउने त्यस्तो खालको चाहिँ रोकथाम हुने भयो। अर्को भने निष्पक्षता र पारदर्शिता हुने भयो, अनि बजारमा स्थिरता हुने भयो, अनि लगानीकर्ताको विश्वास चाहिँ वृद्धि हुने भयो। यसले चाहिँ टेक्निकल एनालाइसिस गर्नेहरूलाई पनि विश्वसनीयता हुने भयो होइन क्लोजिङ प्राइसमा। र बेफाइदाहरू भन्नाले अब कम लिक्विडिटी भएका कम्पनीमा असर गर्न सक्छ, जस्तै खुद्रा लगानीकर्ताको प्रभाव कम हुन सक्ने, यसै गरी प्रणाली बुझ्न चाहिँ समय लाग्न सक्ने र अन्तिम 15 मिनटमा मात्र कारोबार केन्द्रित हुने भएकाले अब जस्तै नेप्सेको सिस्टममा पनि समस्या आउन सक्छ, अथवा त्यो नेप्सेमा अब हाम्रो सिस्टममा बढी लोड परेर मान्छेहरू चाहिँ अब अन्तिम 15 मिनटमा मात्र कारोबार गर्न खोजेर सिस्टममा समस्या आउन पनि सक्ने भयो होइन। यो चाहिँ बेफाइदाहरू भयो। अब बिस्तारै नियमहरू चाहिँ अब लगानीकर्ताले बुझ्दै जान्छन् र कसरी कारोबार हुने रहेछ भने त्यो बुझ्दै जान्छन्, त्यसपछि बिस्तारै फेमिलियर हुँदै जान्छ। जस्तै मेरो सुझाव हेर्नुपर्दा व्यक्तिगत रूपमा हेर्दा चाहिँ बजारलाई यसले चाहिँ के बनाउँछ भने पारदर्शिता र स्थिरता बनाउँछ होइन, का लागि यो नियम राम्रो छ। जस्तै साना लगानीकर्ता डराउनु पर्ने कुरा छैन यसमा होइन, तर नियम राम्रोसँग बुझेर कारोबार गर्न भने जरुरी छ। हामीले नियम चाहिँ बुझ्नुपर्छ कसरी कारोबार हुने रहेछ, त्यो नियम चाहिँ बुझेर कारोबार गर्दाखेरि राम्रो हुन्छ। ल आजको लागि यति नै। तपाईँले बुझ्नुभयो होला नेप्सेको नयाँ नियम चाहिँ कसरी काम गर्छ र उदाहरणसहित मैले भने, यसका बाहिर फाइदा बेफाइदाहरू पनि भने। अब भोलिदेखि चाहिँ यो नयाँ नियम लागू हुनेछ। हस् त, धन्यवाद। आजको लागि यति नै।